एउटा सांसदमा जनताले त्यस्तो भिड्नलाई एउटा भेडा बाख्रा जस्तो लड्नलाई पठाएको हो। जनताका कुरा राख्ने, देशका नीति नियम बनाउने, कहाँनिर समस्या छन् तिनलाई हल गर्ने भनेर पठाएको हो नि। त्यसरी भिड्नलाई एउटा कुराले अरू समस्यै छैन।
एउटा अधिकार सम्पन्न ठाउँमा गगन थापाले अम्लो ठाडो गरी गरी बोल्न पाउँछ भने रवि लामिछानेले बोल्न नपाउनुको पछाडि के छ? के यो संसद अथवा यो राष्ट्र गगन थापाको मात्रै हो?
रवि लामिछाने देखेर किन डराउनुहुन्छ के तपाईँहरू? नेपाली काङ्ग्रेसका गगन थापाले भन्नुभयो सभामुखसँग तपाईँको निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ भन्नुभयो। चितवनबाट 54,000 जनताको मत लिएर गएको रवि लामिछानेको त हक हुँदैन, चितवनको जनताको हक हुँदैन।
छानबिन समितिमा कहाँ डराइरहेछौँ हामी? छानबिन समिति त हामीले त समग्र सहकारी पीडितहरूको एउटा छानबिन समिति बनाउनु पर्छ भनेर हामीले भन्दा व्यक्ति केन्द्रित समिति हामी किन डराउने? हामी त डराएकै छैनौँ नि। हामी त एकदमै प्रमाणसहितको आउनुहोस्, एउटा चुनौती पनि दिनुभएको छ हाम्रो सभापतिले। सभापतिले मात्रै नभएर समग्र 21 जना सांसदले हिजो चुनौती दिनुभयो कि यदि हाम्रो छानबिन समिति बनाइसकेपछि हाम्रो सभापतिलाई त्यस्ता प्रमाणित भएर आक्षेप लाग्छन् र प्रमाणित हुन्छन् भने राजनीतिमा हामी छोड्न तयार छौँ भनेर। त्यहाँभन्दा के भन्नुपर्छ? काङ्ग्रेसको नेतालाई हक चाहियो, गगन थापालाई हक चाहियो, हामी चितवनको जनतालाई हक चाहियो, बोल्न पाउनुपर्छ। हाम्रो जनता, हाम्रो माननीयलाई हामीले एकदमै नेपालमा सबभन्दा बढी मत दिएर पठाएको नेतालाई हाम्रो जनताको कुरा, चितवनको जनताको कुरा बोल्न पाउनुपर्छ। त्यो हक चाहिन्छ, जनताको हक चाहिन्छ, व्यक्तिको हक होइन। त्यहाँ संसदमा गएर व्यक्ति केन्द्रित होइन, जनताको हक चाहियो।
गगन थापा कान खोलेर सुन्नुहोस्, तपाईँले त्यो संसद भवनभित्र बोल्ने तपाईँको चाहिँ नैतिक अधिकार रहेछ, सभामुखलाई समेत हप्काएर अनि 21,000 जाबो मत लिएर आएर त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको मत लिएर आएर जितेको एउटा नैतिक हराम व्यक्तिले चाहिँ रविले 54,176 भोट लिएर आएको व्यक्ति त्यो संसद भवनभित्र बोल्ने अधिकार छैन। कुनै एउटा व्यक्तिलाई मृत्युदण्ड दिन लाग्दैछ भने मृत्युदण्ड दिनुभन्दा पहिला तिमीले एक मिनट आफूले आफ्नो परिवारलाई के भन्नु छ भन्नुहोस् भनेर चाहिँ बोल्न पाउने अधिकार छ भने आज के रवि त्यो स्थानको व्यक्ति हो? के रविलाई मृत्युदण्ड दिन तयार पारिएको हो? होइन भने रविले कति कारणले बोल्न पाउँदैन? रविले पूर्ण रूपमा बोल्न पाउनुपर्छ र हाम्रो सभापतिले जबसम्म त्यो रोस्टमबाट बोल्न पाउँदैनन् तबसम्म राजीनामा पनि हुँदैन, छानबिन पनि हुँदैन, केही पनि हुँदैन।
किन डराएको उहाँहरू? उहाँहरू किन डराएको हाम्रो प्रश्न त्यहाँनिर छ। हामी छानबिन समिति बनाउन रेडी छौँ। समग्र चितवन, समग्र सहकारीको छानबिन समिति बनाउने हो, एउटा व्यक्तिको छानबिन समिति बन्छ? यो कोही पनि आजसम्म नगरेको इतिहासमा के प्र्याक्टिस गर्दै हुनुहुन्छ काङ्ग्रेसको नेताहरू? प्रश्न गर्छौँ हामी उहाँहरूलाई।
तपाईँमाथि मानहानि भएको छैन। एउटा सानो व्यक्तिलाई चाहिँ एउटा चाहिँ त्यो आजु राणा भ्रष्टाचारी देशको चाहिँ सर्वसाधारण जनतालाई बेचेर चाहिँ विदेश पठाउन लागिरहेको नागरिक नै हरण गरेर शरणार्थी बनाएर पठाउन लागेको व्यक्तिको चाहिँ मानहानिको मुद्दा दर्ता हुने। तपाईँ गृहमन्त्रीलाई चाहिँ तपाईँलाई सधैँ ठग भन्दाखेरि चाहिँ तपाईँको मानहानि भएको छैन। तपाईँलाई ठग भन्ने जतिलाई भोलि नै गिरफ्तार गर्नुहोस्, होइन भने तपाईँ चाहिँ गृहमन्त्री भएको हामीलाई पनि साह्रै पिर लाग्न थालिसक्यो। रविज्यू, तपाईँ अब चितवन आउनुहोस्, चितवनका हरेक 54,000 जनता होइन, अब प्लस 60,000 जनता तपाईँको पक्षमा आवाज लिएर उठ्दैछन्। हामी फेरि पनि चितवनवासीले भन्छौँ कि तपाईँ राजीनामा दिने कुरा नै नगर्नुहोस्। यदि संसद छानबिन बन्छ भनेदेखि सहकारीको बारेमा बन्छ भने सहकारीको चाहिँ 1 खर्ब 19 अर्ब रुपियाँ भ्रष्टाचार गरेको रहेछ। रविको लामिछानेको नाममा चाहिँ 1 रुपियाँ भ्रष्टाचार गरेको काहीँ देखाउनुहोस् अनि बल्ल कुरा गरौँला।
तपाईँको पार्टी सभापतिलाई त संसदमा बोल्न दिएन नि।
दिएको छैन, दिएको छैन।
अब के गर्नुहुन्छ अब तपाईँहरू?
यस्तो छ, अब पार्टी सभापतिलाई बोल्न दिएको छैन भन्दा भन्दा पनि समग्र त्यो संसदको एउटा अमर्यादित तरिकाले त्यो एउटा लोकतान्त्रिक विपरीत त्यो एउटा काम गरिरहेका छन् काङ्ग्रेसी साथीहरूले, माननीयहरूले। त्यो के छ भन्दा उहाँलाई बोल्न नदिने होइन, जनताहरूको आवाज, जनताको एउटा अधिकार सम्पन्न माननीय एउटा देशकै सबभन्दा बढी मत लिएर आएको पठाएको उहाँलाई बोल्न नदिने भने कस्तो कुरा हुन्छ ल भन्नु। हक काङ्ग्रेसको नेतालाई हक चाहियो, गगन थापालाई हक चाहियो, हामी चितवनको जनतालाई हक चाहियो, बोल्न पाउनुपर्छ। हाम्रो जनता, हाम्रो माननीयलाई हामीले एकदमै नेपालमा सबभन्दा बढी मत दिएर पठाएको नेतालाई हाम्रो जनताको कुरा, चितवनको जनताको कुरा बोल्न पाउनुपर्छ। त्यो हक चाहिन्छ, जनताको हक चाहिन्छ, व्यक्तिको हक होइन। त्यहाँ संसदमा गएर व्यक्ति केन्द्रित होइन, जनताको हक चाहियो। जनताको कुराहरू उहाँले भन्न पाउनु पर्यो, देशको समस्याहरू भन्न पाउनु पर्यो, आफूलाई परेका पीडाहरूको उत्तर दिन पाउनु पर्यो। त्यो थलो हो। त्यो व्यक्तिलाई मेरो हक चाहिन्छ होइन कि सम्पूर्ण जनताको हक चाहिन्छ त्यहाँ।
तपाईँहरू छानबिन समितिबाट चाहिँ किन डराउनु भएको खास?
छानबिन समितिमा कहाँ डराइरहेछौँ हामी? छानबिन समिति त हामीले त समग्र सहकारी पीडितहरूको एउटा छानबिन समिति बनाउनु पर्छ भनेर हामीले भन्दा व्यक्ति केन्द्रित समिति हामी किन डराउने? हामी त डराएकै छैनौँ नि। हामी त एकदमै प्रमाणसहितको आउनुहोस्, एउटा चुनौती पनि दिनुभएको छ हाम्रो सभापतिले। सभापतिले मात्रै नभएर समग्र 21 जना सांसदले हिजो चुनौती दिनुभयो कि यदि हाम्रो छानबिन समिति बनाइसकेपछि हाम्रो सभापतिलाई त्यस्ता प्रमाणित भएर आक्षेप लाग्छन् र प्रमाणित हुन्छन् भने राजनीतिमा हामी छोड्न तयार छौँ भने त्यहाँभन्दा के भन्नुपर्छ? हामी तयार छौँ त छानबिन समिति, तर व्यक्ति केन्द्रित होइन। व्यक्ति केन्द्रित किन डराएको उहाँहरू? उहाँहरू किन डराएको हाम्रो प्रश्न त्यहाँनिर छ। हामी छानबिन समिति बनाउन रेडी छौँ। समग्र चितवन, समग्र सहकारीको छानबिन समिति बनाउने हो, एउटा व्यक्तिको छानबिन समिति बन्छ? यो कोही पनि आजसम्म नगरेको इतिहासमा के प्र्याक्टिस गर्दै हुनुहुन्छ काङ्ग्रेसको नेताहरू? प्रश्न गर्छौँ हामी उहाँहरूलाई।
तर यतिखेर जनमानसमा एउटा कुरा के उठिरहेको छ भन्दा एमाले रासोपालाई चाहिँ अगाडि सारेर चाहिँ काङ्ग्रेससँग भिडायो भन्छन् क्या, हो भिडिएको हो?
भिडाउनेको कुरै होइन। भिडाउने कसरी भिडाउने? उहाँका गतिविधि, उहाँका चर्तीकला, उहाँहरूले गरेका ती गतिविधिलाई नेपाली जनताले कसरी निहालेका छन्? भिडाउनेको कुरा होइन नि। एउटा अमर्यादित तरिकाले, एउटा शिष्टविहीन तरिकाले एउटा पार्टीको उपनेता, एउटा सभापतिलाई, अध्यक्षलाई उहाँहरूको हात हालाहाल भयो, त्यहाँभन्दा अमर्यादित, त्यहाँभन्दा शिष्टविहीन काम के हुन्छ? भिडाउनेको कुरा होइन नि। भिड्नु भएछ उहाँहरू। एउटा सांसदमा जनताले त्यस्तो भिड्नलाई एउटा भेडा बाख्रा जस्तो लड्नलाई पठाएको हो। जनताका कुरा राख्ने, देशका नीति नियम बनाउने, कहाँनिर समस्या छन् तिनलाई हल गर्ने भनेर पठाएको हो नि। त्यसरी भिड्नलाई एउटा कुराले अरू समस्यै छैन, यो देशमा समस्याहरू छैन। एकजना सहकारी, एकजना जीबी राईले मात्रै सहकारी ठगेर गएको छ। ठिक छ, उहाँहरू सरकारमा हुँदाखेरि हिजो 14 महिना के हेरेर बस्नुभयो? 14 महिनासम्म हामीले छोड्दैछौँ। जब सरकारबाट बाहिर हुनुभयो अनि उहाँको हातमा प्रमाण फेला पर्यो। 14 महिनासम्म प्रमाण कहाँ थियो? 14 महिना त आफै सरकारमा हुनुहुन्थ्यो। त्यति बेला क्र्याप झ्याप बनाएर लान सक्नुहुन्थेन? सक्नुहुन्थ्यो त। जीबी राईलाई उहाँले समात्न सक्नुहुन्थ्यो, रवि लामिछानेका प्रमाणहरू उहाँले जुटाउन सक्नुहुन्थ्यो र लान सक्नुहुन्थ्यो त। जब सरकारबाट बाहिर हुनुभयो, पानी बिनाको माछा हुनुभयो उहाँहरू, अनि बल्ल उहाँको हातमा प्रमाण आयो। यो पनि पताउने कुरा छ, जनताले पताउँछन्, हामीले पताउँछौँ, अब चितवनवासीले पताउँछौँ।
अब तपाईँहरूले छानबिन समिति गठन गर्ने कि नगर्ने त?
उहाँहरू छानबिन समिति मजाले आफ्ना कुरा राख्न पाउने र समग्र सहकारीहरू पीडितको बारेमा छानबिन समिति बनाउन हामी रेडी, तर व्यक्ति केन्द्रित छानबिन समिति होइन, व्यक्तिलाई छानबिन समिति। त्यसो भए अहिलेसम्म त्यहाँ सांसदमा गएका अदालतले प्रमाणित गरेका मान्छेहरू त्यहाँ गएर छानबिन समिति बना भनेर यसो यसो गर्दै हुनुहुन्छ। के त्यो उहाँहरूले गरेको कुरा जायज छ? उहाँहरूले ती कुराहरू गरेका जायज छन् त? प्रश्न गरिरहेछन् जनताले, चितवनका जनताहरूले प्रश्न गरिरहेछन्, मतदाताहरूले प्रश्न गरिरहेछन् हामीलाई। हामीले के जवाब दिने? हामीले उहाँलाई हाम्रा कुरा राख्नलाई, जनताका कुरा राख्नलाई, यो देशका कुरा राख्नलाई, देश केही बन्छ कि भन्ने आशाले, भरोसाले हामीले त्यहाँ पठाएका हौँ। उहाँलाई किन मुख थुनियो? किन मुख थुनियो? उहाँको मुख किन बन्द गरिँदैछ? म मेरो कुरा राख्छु, मेरो कुरा राखेपछि तपाईँहरूले छानबिन समिति बनाए पनि जे बनाउने बनाउनु होला, मैले जवाब दिन पाउनु पर्छ। जवाब दिन नपाउने, कसैलाई आरोप लगाउने अनि आरोप पछिको फेरि मुख थुनिदिने, कहाँसम्म न्यायोचित तरिकाले उहाँहरू उत्रिनु भएछ? एकदम स्पष्ट रूपमा जनताले निहालिरहेका छन्। के गर्नुपर्छ भन्ने त जनताले गर्छन्, तर पनि अहिले हामी बोल्न पाउनुपर्छ, आफ्ना कुरा राख्न पाउनुपर्छ, आफूलाई पाएका आरोपका प्रमाणित गर्नलाई आफूले कुराले बोल्नुपर्छ। त्यसपछि उहाँहरूले छानबिन समिति बनाउने, अदालत अगाडि बढ्ने, हरेक कुराहरू त छुट छ त उहाँहरूलाई। हिजो पनि छुट थियो, आज पनि छुट छ, भोलि पनि छुट छ त। कोही पनि प्रमाण जुटिसकेपछि कोही पनि त्यसरी उ गर्नुहुन्न। उहाँले जस्तो लुकाएर एउटा कुखुराले अन्डा छोप्या जस्तो गरेर छोपाउनेवाला छैनौँ हामीले। हाम्रो सभापति यदि आरोपित हुनुभयो भने उहाँहरूलाई निकाल्नुपर्छ त। हामी आम जनताले समेत भनेका छौँ, त्यहाँका बसेका माननीयले मात्रै होइन, 21 जना सांसदले मात्रै होइन।
तर त्यो त फेरि नेपाली कङ्ग्रेसले पत्याउँदैन नि।
अब नपताउन त किन पताउँदैन भने आरोपित मान्छेहरूलाई उहाँले वरिपरि राखेर अनि आफूलाई आरोप के गगन थापालाई हिजो बाख्राको आरोप लगाएको होइन, त्यो आरोपमा प्रमाणित गर्ने पहिला उहाँको छानबिन समिति व्यक्ति केन्द्रित गर्नुहुन्छ भने उहाँको सुरु गरौँ त, मान्नुहुन्छ उहाँ? हामीले पटक पटक भनिरहेको व्यक्ति केन्द्रित होइन, एउटा समग्रमा के उठेको छ ती कुराहरूको न्याय पाउनुपर्छ। सहकारीले एक एक रुपियाँ, सय सय रुपियाँ उठाएर एउटा फलफुल बेचेर एउटा ठेला चलाएर गरेका पैसाहरूमा सबै डुबेको छ। के जीबी राईको सहकारीलाई मात्रै, एउटा व्यक्तिलाई मात्रै केन्द्रित गर्ने त समग्र? म एउटा शुक्रपथ सहकारीले 15 लाख पीडित छु म चितवनबाट, अनि त्यसको लागि छानबिन समिति नचाहिने? अरूले चाहिँ पीडामै नपाउने, अरू अरू सहकारी सबै ओझेलमा पर्ने, उहाँ लगायत सम्पूर्ण सहकारीको समग्र रूपमा छानबिन समिति बनाउनुपर्छ। जनताले आफ्ना पैसा फसाएको सरकारले दिलाउनुपर्छ, त्यस्ता व्यक्तिहरूलाई ल्याएर कटघरामा उभ्याउनुपर्छ। तर रवि लामिछाने आफ्ना कुरा राख्नु पाउनुपर्छ, त्यो हाम्रो पनि हक हो, गगन थापाको मात्रै हक होइन, सामान्य सबै जनताको चितवनवासीको हक हो। रवि लामिछाने बोल्ने भनेको समग्र 2 नम्बर क्षेत्र नम्बर 2 र सिङ्गो नेपालको बोल्न पाउने हक हो। त्यो हक हामीले पाउनुपर्छ, हामी त्यही भन्छौँ।
तर बोल्न दिएन भने तपाईँले के के गर्नुहुन्छ त अब?
के के गर्ने भन्ने त उहाँहरूले जस्तो हान्ने, नेताहरूलाई मुठभेडै गर्ने, हातै हाल्ने, धकेल्ने, त्यस्तो त हामी गर्दैनौँ। एउटा सिस्टमेटिक, एउटा मर्यादित, एउटा अनुशासित राजनीति गर्न आएको, उहाँहरूले त्यस्ता कुरा सिकाउनु भयो भनेर हामी त्यस्तो कुरा सिक्ने पक्षमा चाहिँ छैन।
तर तपाईँको पार्टी सभापतिले पनि जनताको रगत बगाउँदैन भन्नुभएको छ क्या।
हामी विचारको लडाइँ गर्छौँ। हजुर
तर तपाईँको पार्टीको सभापतिले जनताको रगतमा आल खेल्ने हामी जन्मिएको नयाँ पार्टी होइनौँ भन्नुभयो।
हजुर, होइन, हामी आन्दोलन गर्ने, पिट्ने, भिडन्त गर्ने, ल उतारौँ जनता उतारौँ भन्ने हामीलाई एक एक जनताले, एक एक मतदाताले हामीलाई सोधिरहनु भएको छ, रवि लामिछाने किन बोल्न पाउनु भएन, तपाईँहरू किन उत्रिनु भएन भनेर हामीलाई भनिरहनु भएको छ। तर हामी त्यो राजनीति गर्न आएको होइनौँ, त्यो संस्कार सिक्न आएको होइन। उहाँहरूले सिकाएको संस्कार हामी सिक्दैनौँ, हामी राम्रा कुराहरू सिक्छौँ। हामी उहाँहरूलाई सघाउन आएको, यो देश बनाउन आएको, केही कमी कमजोरी त्रुटिहरू उहाँहरूबाट गरेको यसरी जाउँ है भनेर नयाँ राजनीति, नयाँ संस्कार, नयाँ अनुशासन, सिस्टमेटिक तरिकाले अगाडि बढ्न आएको। हामी त्यस्ता उहाँहरूले सिकाएका अराजक गतिविधि सिक्न आएको होइन, हामी सिक्दैनौँ।
तर राजसभाको केही नेताहरू हिजो संसद भवन बाहिर बोल्दै गर्दाखेरि, पत्रकारसँग बोल्दै गर्दाखेरि अब शेरबहादुर देउवा, आर्जु राणा र उहाँको छोराको पनि फाइल खोल्नुपर्छ, फाइल खोल्यो भने हामी समिति बनाउन तयार छौँ भन्नुभएको छ नि।
फाइल त सबैको खोल्नुपर्छ त, हाम्रो त कुरै त्यही छ। शेरबहादुर देउवा, आर्जु, यो व्यक्तिगत होइन कि जो जो फाइल त्यहाँ परेका छ।
तर राजसभाले पनि त व्यक्तिगत अलिकति कुरा त उठाएकै छ नि फेरि यहाँ, होइन र?
कसरी व्यक्तिगत उठायो, त्यो त समग्रमा आएका कुरा हुन् नि त।
जम्मा नेपाली काङ्ग्रेसको 3 जना मात्रको फाइल खोल्नुपर्ने हो र, अरू छैनन् फाइल खोल्न पर्ने?
तिनटाको फाइल खोल्नलाई हामीले मात्रै गरेका छौँ र फाइल त अनेक थरीका खोलिएका छन् नि। हिजो सुनकाण्डका फाइल खोलिरहेछन् होइन र, हिजो दुईटा नागरिकता भएका ऊ भइरहेछ, अनुसन्धान भइरहेछ, सबैका भइरहेछ नि। यो देशमा जसले व्यथिति गर्यो, जसले भ्रष्टाचार गर्यो, कसरी लुकाउने?
तर अनुसन्धान त भयो, तर लुकायो भन्छ नि रविले।
कि लुकाउन कसरी मिल्छ? लुकाउन कसरी? उसैले फाइल अनुसन्धान गर्छ, उसैले कसरी लुकाउँछ? त्यो त प्रक्रिया पुर्याउन पर्ने होला नि त। त्यत्तिकै अनुसन्धान आएको उहाँहरूले भने जस्तो एउटा आरोप भनिदिएको भरमा नि झ्याप्प मान्छे समातेर गर्ने हो र त्यसको प्रक्रियागत प्रमाण सबैहरू जुटाएपछि आउने होला नि त, बाहिर आउने भने त होइन र। हामी त कानुनी रूपले एकदम नचुकिकन अगाडि बढ्नु पर्यो नि त। फाइल खोल्ने भन्दैमा कसैले भनिदियो फल्नाको फाइल खोल भनेर त्यसैलाई समाइहाल्ने होइन नि। सबै प्रक्रिया पुरा गर्नुपर्छ, प्रमाणहरू जुटाउनुपर्छ र जो कोही पनि प्रमाण जुटेको खण्डमा त्यसलाई ढाकछोप गर्नु हुँदैन। हाम्रो कुरा त्यति मात्रै हो, यो त्यो यो भनेर व्यक्तिगत छैन।
तपाईँहरूले जिताएर पठाएको रवि लामिछानेलाई बोल्न दिएन संसदमा, नेपाली कङ्ग्रेसले रोकेको रोकै छ, के भन्नुहुन्छ यहाँले?
प्रश्नको लागि धेरै धन्यवाद। वास्तवमा हिजो संसदमा जुन नेपाली कङ्ग्रेसले देखाउनु भएको हरकतले इतिहासमा पनि यो एकदम नराम्रो तरिकाले यही ट्रेन्ड बस्ने भयो। नेपाली कङ्ग्रेसले रवि लामिछानेबाट किन डराउनु परेको, किन डराउनु पर्यो रवि लामिछाने देखेर नेपाली कङ्ग्रेस छानबिन समिति गठन गरौँ, रवि लामिछाने केन्द्रित छानबिन समिति किन चाहियो? हाम्रो जम्मा दुईवटा परिस्थिति थियो, एउटा जुन ठाउँबाट ठगी भन्नुभएको छ त्यही ठाउँमा उभिएर जवाफ दिनुपर्ने पाउनुपर्छ। अर्को कुरो 14-16वटा सहकारीहरू समस्याग्रस्त छन्, ती सबै सहकारीको एकमुष्ट समिति गठन गरौँ भनेका थियौँ। देशमा 31,000 भन्दा धेरै सहकारी छन्, त्यही 4वटा सहकारीको लागि मात्र किन उहाँहरू अगाडि बढ्नुहुन्छ? रवि लामिछाने देखेर किन डराउनुहुन्छ के तपाईँहरू? नेपाली काङ्ग्रेसका गगन थापाले भन्नुभयो सभामुखसँग तपाईँको निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ भन्नुभयो। चितवनबाट 54,000 जनताको मत लिएर गएको रवि लामिछानेको त हक हुँदैन, चितवनको जनताको हक हुँदैन, यो बुझ्नु पर्दैन। जस्तै धनराज गिरीको कुरा हिजो संसदमा सबैजनाले देख्नुभयो। अब धनराज गिरीको कुरा पनि धेरै छ, हामीलाई थाहा नभएको होइन, हामी नबोलिकन बसिरहेका मात्र हौँ, हामीलाई थाहा छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको शुभचिन्तक बोल्दैन भन्दैमा थाहा नभएको भन्ने कुरो चाहिँ हुँदैन। र भोलिका दिनमा नेपाली काङ्ग्रेसले जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति केन्द्रित छानबिन समिति बनाऊ भन्नुभएको छ नि, त्यसरी नै बनाउने भन्ने हो भने डाक्टर चन्द्र भण्डारी भन्दा बाहेक नेपाली काङ्ग्रेसका म तपाईँ आफैलाई सोध्दैछु, डाक्टर चन्द्र भण्डारी भन्दा कतिजना चाहिँ उहाँहरू बिना आरोपका व्यक्तिहरू हुनुहुन्छ?
योभन्दा धेरै के भन्नुपर्छ? उहाँहरूले बुझ्नुहुन्छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हामीले बुझेका छौँ, हामीले पनि पढेका छौँ, हामीले पनि सबै विषयवस्तुहरू केलाइरहेका छौँ, तर हामी अहिले मौन छौँ। तर अब हामी मौन अवस्थामा रहँदैनौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरू अब रवि लामिछानेले बोल्न पाउनुपर्छ भनेर हामी आवाज बल्ल सुरु गर्दैछौँ। हेर्दै जानुहोस् न भोलि पर्सिहरू यो आवाज कहाँ पुग्छ। धन्यवाद।
वास्तवमा लोकतन्त्र प्रजातन्त्र भनिन्छ, तर वास्तविक जनताको प्रजातन्त्र लोकतन्त्र हामीले अनुभूति गर्न पाइरहेको अवस्था छैन। र यसको चाहिँ काङ्ग्रेसले जुन किसिमको रवैया देखाइरहेको छ त्यो छिटै नै त्यो अन्त्य हुन्छ भन्ने कुरा हामीले महसुस गरिरहेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति र नेपालकै देशभरिकै सर्वाधिक मतले विजयी एउटा हाम्रो माननीय सांसद हुनुहुन्छ, देशको उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ। उहाँको जुन एउटा अहिले उहाँप्रति गलत आरोप लगाइएको छ त्यो एकदमै निराधार छ। एउटा लोकतान्त्रिक भनेर इतिहासमा लोकतान्त्रिक भनेर आफूलाई अत्याधिक लोकतान्त्रिक भन्ने पार्टीले जुन अलोकतान्त्रिक र लोकतन्त्रकै उपहास हुने खालको एउटा गतिविधि देखाइरहेको छ, यसमा हाम्रो एकदमै घोर आपत्ति पनि छ। जस्तै गगन थापाजीले भन्नुभएको व्यक्ति केन्द्रित एउटा चाहिँ समिति बनाऊ, गठन गरौँ भनेर, त्यो हामीलाई त्यो स्वीकार्य होइन। हामीले आफूप्रति लागेको आरोपको जुन ठाउँ हो त्यो ठाउँबाट जवाब दिन पाउनुपर्छ। त्यो जनताले चुनेर पठाएको, सर्वाधिक मतबाट निर्वाचित गरेर पठाएको एउटा उहाँ सांसद हो, उहाँले त्यो ठाउँबाट बोल्न पाउनुपर्छ, उहाँको त्यो हक अधिकारको प्रयोग गर्न पाउनुपर्छ। त्यो कुरा उहाँले राखिरहनु भएको छ र उहाँ छानबिन समितिबाट डराउने पनि होइन। उहाँले त भनिरहनु भएको छ 46 सालभन्दा यताका सम्पूर्ण जति पनि नेताहरू हुनुहुन्छ उहाँका सम्पूर्ण कुनै पनि पार्टी यो ऊ होइन, सम्पूर्ण नेताहरूको सम्पत्ति अथवा हरेक चिजहरू छानबिन गरौँ भनेर उहाँले त्यो कुरा राखिरहनु भएको छ सदनमा। त्यो कुरो उहाँहरूले किन सुन्नु हुँदैन? त्यो कुराबाट उहाँहरू आफै डराइरहनु भएको छ। उहाँलाई वास्तवमा भन्ने हो भने डर हो। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सांसद, अत्याधिक मतबाट प्राप्त जितेको चाहिँ सांसद जो माननीय उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ, उहाँ सदनमा रहँदै गर्दा, उहाँ बोल्दै गर्दा हाम्रा भ्रष्टाचारका फाइलहरू लगातार खुलिरहन्छन् र हाम्रो पोल खुल्छ, हामीहरू कोही पनि रहँदैनौँ भन्ने एक खालको त्रास हो। त्यही त्रासको एउटा चाहिँ उहाँहरूले चाहिँ आवाजलाई व्यक्ति केन्द्रित गरेर देखाइरहनु भएको छ। यो एकदमै घोर आपत्तिजनक छ भन्ने मेरो भनाइ हो। धन्यवाद।
आज 11 बजे फेरि प्रतिनिधि सभाको बैठक बस्दैछ। आज पार्टी सभापति रवि लामिछानेले बोल्न पाउलान् त?
हजुर, आज अवश्य पनि पाउनुपर्छ। किन भन्दाखेरि नेपाली काङ्ग्रेसको अन्याय र अत्याचार रासोपाले अब पनि सहँदैन। जसरी चितवनबाट एउटा प्रकम्पन निकालेर चाहिँ हरेक 21वटा सांसदहरू चाहिँ क्षेत्रबाट चाहिँ विभिन्न क्षेत्रहरूबाट प्रकम्पनले चाहिँ लक्षित गरेर जितेको थियो, त्यसै गरी अब यो प्रकम्पन चितवनबाट चाहिँ जनताहरूले बुलन्द आवाज निकालेर चाहिँ यो संसद भवनमा पनि यसको चाहिँ आवाज पुर्याउनुपर्छ, अवश्य पनि बोल्न पाउनुपर्छ। के 54,000 मत ल्याएर जित्ने रवि लामिछानेज्यूको चाहिँ हक अधिकार छैन? सभामुखले चाहिँ प्रश्न गर्दाखेरि चाहिँ उहाँले गगन थापाज्यूले चाहिँ केवल मेरो मात्र हक अधिकार छ, नैसर्गिक हक अधिकारलाई चाहिँ हनन गर्न पाउनुहुन्न भन्ने चाहिँ उहाँले प्रश्न गर्नुभयो भने के रवि लामिछानेज्यूको छैन त? यो जनताहरूले चाहिँ यसको विषयमा चाहिँ कुराहरू राखिदिनु पर्यो र अवश्य पनि राख्न पाउनुपर्छ। यदि उहाँले राख्न पाउनु भएन भने आजका दिनमा पनि अझ 11 बजे राख्न पाउनु भएन भने अब यो चितवनबाट चाहिँ यो प्रकम्पनको चाहिँ बिउ फेरि चाहिँ धक्का चाहिँ अवश्य मार्नेछ र विभिन्न ठाउँबाट यहाँबाट नभइकन देशभरिका जनताहरू चाहिँ रासोपाप्रति चाहिँ उत्तरदायी भएर यो संसदमा चाहिँ नेपाली काङ्ग्रेसले दिएको चाहिँ यो गलत प्रविधिको लागि चाहिँ अवश्य पनि बुलन्द आवाज निकाल्नेछ भन्न चाहन्छु।
रवि लामिछानेलाई बोल्न दिएको छैन। नेपाली कङ्ग्रेसले रवि लामिछानेलाई घेरेर राखिरहेको अवस्था छ संसदमा। सभामुखले आह्वान गर्दा पनि रवि लामिछाने संसदको रोस्टमसम्म जान सकेका छैनन्। तपाईँले जिताएर पठाउनु भएको रवि लामिछानेलाई बोल्नबाट चाहिँ वञ्चित गराएको छ नेपाली कङ्ग्रेसले। के भन्नुहुन्छ यहाँले?
प्रश्नको लागि धन्यवाद। म सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण स्वाभिमान नेपालीहरूलाई आत्मादेखि नमस्कार गर्दै यो मिडियाबाट सोधेको प्रश्नहरू मलाई मात्रै नभइकन सम्पूर्ण देशवासीको लागि सोधेको प्रश्नको उत्तर म जनताको तर्फबाट दिन लाग्दैछु। रवि लामिछानेलाई जब संसदमा एउटा सम्माननीय पद लिएर जानुभएको, जसले सार्वभौम अधिकार सम्पन्न संसदभित्र देशको अधिकतम मत लिएर 54,000 भन्दा बढी मत लिएर जानुभएको, संसदकै सबैभन्दा धेरै मत पाएको व्यक्तिलाई त नेपाली काङ्ग्रेस गगन थापाले अथवा शेरबहादुरको नेतृत्वमा रहेको व्यक्तिले आज संसदभित्र बोल्न दिँदैन भने यो सम्पूर्ण 2 करोड 90 लाख जनताले हेरेको न्युज छ अथवा सम्पूर्ण जनताहरूले बुझिराख्नु भएको छ। अब नेपाली काङ्ग्रेसले के गर्न खोज्दैछ त? आज म विगतका कुराहरू पल्टाउन चाहन्छु। एउटा अधिकार सम्पन्न ठाउँमा गगन थापाले अम्लो ठाडो गरी गरी बोल्न पाउँछ भने रवि लामिछानेले बोल्न नपाउनुको पछाडि के छ? के यो संसद अथवा यो राष्ट्र गगन थापाको मात्रै हो? अर्को कुरा पनि भन्न चाहन्छु म। नेपाली काङ्ग्रेसले 2047 सालदेखि लुटेर राखेका खरबौँ रुपियाँ सम्पत्तिहरू चाहिँ छानबिन हुनुपर्छ। आज रविको एउटै मात्रै भनाइ छ कि म यो देश र जनताको लागि, यो हरेक हामीभन्दा पछिको पिँढीको लागि, हरेक यो देशको 46 सालभन्दा यताका हरेक संवैधानिक ओहदामा बसेर सम्पत्ति लुटेर यो देशलाई ठगेर कमाएको सम्पत्ति छानबिन गर्नुपर्छ र यो देशको 3 लाख अपराधी भ्रष्टाचारीहरूलाई जेल कोच्नुपर्छ भनी अभियान उठाएर चाहिँ आज संसदमा अत्याधिक बहुमत लिएर आएर जितेर गएको कारणले गर्दा सबैभन्दा धेरै मान्छे अथवा सबैभन्दा धेरै बढी कार्यकर्ता नेपाली काङ्ग्रेसबाट जेलमा जाने भएको कारणले गर्दा नेपाली काङ्ग्रेसको यो एउटा मेरुदण्डकै रूपमा रविलाई बोल्न नदेऊ भन्ने आवाज उठाएको हो। म सम्पूर्ण नेपालीवासीहरूलाई भन्न चाहन्छु, गगन थापाले जे आवाज उठाइरहेको छ यो अब यो राजनीतिबाट गगन थापा समाप्त हुँदैछन् र नेपाली काङ्ग्रेस पनि समाप्त हुँदैछ। अर्को कुरा भन्न चाहन्छु म, गगन थापा कान खोलेर सुन्नुहोस्, तपाईँले त्यो संसद भवनभित्र बोल्ने तपाईँको चाहिँ नैतिक अधिकार रहेछ, सभामुखलाई समेत हप्काएर अनि 21,000 जाबो मत लिएर आएर त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको मत लिएर आएर जितेको एउटा नैतिक हराम व्यक्तिले चाहिँ रविले 54,176 भोट लिएर आएको व्यक्ति त्यो संसद भवनभित्र बोल्ने अधिकार छैन। कुनै एउटा व्यक्तिलाई मृत्युदण्ड दिन लाग्दैछ भने मृत्युदण्ड दिनुभन्दा पहिला तिमीले 1 मिनट आफूले आफ्नो परिवारलाई के भन्नु छ भन्नुहोस् भनेर चाहिँ बोल्न पाउने अधिकार छ भने आज के रवि त्यो स्थानको व्यक्ति हो? के रविलाई मृत्युदण्ड दिन तयार पारिएको हो? होइन भने रविले कति कारणले बोल्न पाउँदैन? रविले पूर्ण रूपमा बोल्न पाउनुपर्छ र हाम्रो सभापतिले जबसम्म त्यो रोस्टमबाट बोल्न पाउँदैनन् तबसम्म राजीनामा पनि हुँदैन, छानबिन पनि हुँदैन, केही पनि हुँदैन। यदि कुनै छानबिन बन्छ भने, यदि संसद भवनबाट संसदीय छानबिन बन्छ भने 2046 सालभन्दा पहिलाको सबैभन्दा एक नम्बरमा नेपाली काङ्ग्रेसको भ्रष्ट जतिलाई जेलमा राख्ने रवि लामिछानेले चाहिँ मैले 10,000 जना मान्छेलाई जेलमा कोच्नुपर्छ भन्दै थिएँ, रविजीले चाहिँ 3 लाख यो देशका भ्रष्टहरू जेलमा कोच्न पर्ने भनेको छन्। 3 लाख भ्रष्टहरूको छानबिन गरेर तिनीहरूको सम्पत्ति राज्य कोषमा दाखिला गरेर तिनीहरूलाई सडकमा राख्नुपर्छ। अब राज्यले यो भ्रष्टलाई खुवाएर पाल्ने होइन, कारागारभित्र किन खुवाउने, यिनीहरूलाई सडकमा छोडिदिने हो। यो कुरा भन्दै रविलाई म फेरि पनि भन्न चाहन्छु कि तपाईँलाई चितवनवासीको पूर्ण समर्थन छ। जबसम्म बोल्न पाउनुहुन्न, तपाईँ देशको गृहमन्त्रीले त बोल्न पाउनुहुन्न नि, हामी कसले बोल्न पाउँछौँ? अब तपाईँलाई यो वञ्चित बनाएको छ, तपाईँसँग पूर्ण अधिकार छ। यस्ता बोल्न नदिने व्यक्तिलाई गिरफ्तार गरेर जेल राख्ने अधिकार पनि तपाईँको छ। तपाईँमाथि मानहानि भएको छैन। एउटा सानो व्यक्तिलाई चाहिँ एउटा चाहिँ त्यो आर्जु राणा भ्रष्टाचारी देशको चाहिँ सर्वसाधारण जनतालाई बेचेर चाहिँ विदेश पठाउन लागिरहेको नागरिक नै हरण गरेर शरणार्थी बनाएर पठाउन लागेको व्यक्तिको चाहिँ मानहानिको मुद्दा दर्ता हुने। तपाईँ गृहमन्त्रीलाई चाहिँ तपाईँलाई सधैँ ठग भन्दाखेरि चाहिँ तपाईँको मानहानि भएको छैन। तपाईँलाई ठग भन्ने जतिलाई भोलि नै गिरफ्तार गर्नुहोस्, होइन भने तपाईँ चाहिँ गृहमन्त्री भएको हामीलाई पनि साह्रै पिर लाग्न थालिसक्यो। रविज्यू, तपाईँ अब चितवन आउनुहोस्, चितवनका हरेक 54,000 जनता होइन, अब प्लस 60,000 जनता तपाईँको पक्षमा आवाज लिएर उठ्दैछन्। हामी फेरि पनि चितवनवासीले भन्छौँ कि तपाईँ राजीनामा दिने कुरा नै नगर्नुहोस्। यदि संसद छानबिन बन्छ भनेदेखि सहकारीको बारेमा बन्छ भने सहकारीको चाहिँ 1 खर्ब 19 अर्ब रुपियाँ भ्रष्टाचार गरेको रहेछ। रविको लामिछानेको नाममा चाहिँ 1 रुपियाँ भ्रष्टाचार गरेको काहीँ देखाउनुहोस्, अनि बल्ल कुरा गरौँला।
यो जुन रूपमा उहाँले राजनीति गर्न खोज्नु भएको त्यो अब नेपालीका लागि सही हुने छैन। तपाईँले राम्रै खालको होइन देश विकास गर्ने चाहनुहुन्छ भने एउटा मात्रै व्यक्तिगत मुद्दा नलिकन देशमा हामीसँग कति पनि मुद्दा छ त्यो सबै मुद्दा लिएर प्रत्येक कुराहरू चाहिँ ओझेल नपर्ने तरिकाले एउटा सहकारीले सबै कुरालाई छानबिन जुन छ नि रोकिरहेको छ, त्यस्तो नभइकन एउटा पत्रिकामा आएको भरले जबकि प्रहरी प्रशासनले अथवा सिआइबीले चाहिँ दोषी छैन भनेर भन्दाखेरि एउटा कान्तिपुर पत्रिकामा आएको कुराले जुन रूपमा त्यहाँ अलि मिलाएर जुन छ नि जति छ त्यो रियल कुरा नभइकन अरू अरू कुरा जुन छ नि कृत्य कुरा राखेर ल्याएको बाहिर जुन प्रमाणले चाहिँ हामी डराउने अवस्था छैन। रविजी पनि डराउनुहुन्न, त्यो कुराले कसैले पनि भन्न सकिन्न। देशको जुन कानुन जसले बोलेको छ, जोसँग छ, जुन हाम्रो सिआइबीदेखि लिएर सम्पूर्ण जुन प्रशासनिक जुन हक छ नि, जुन नेपालको प्रशासनिक हकले गर्न पनि जुन कुरा छ त्यो कुरा चाहिँ गर्न नपाइकन जाऊ पत्रिकाले भनेर हामी काम डराइन्छ। पत्रिकाले जे पनि भन्ला, आज त्यो पत्रिकाको मालिकको कुरा के छ देख्नु भयो होला नि, पत्रिकाले जुन रूपमा उसले चाहिँ कति करोड लिएर कति उसले भ्रष्टाचार गरिरहेको छ त्यसलाई समाउनुहुन्छ रविले चाँडै नै भयो, त्यो समाउनलाई हामी शुभकामना दिन चाहन्छु।
रविलाई बोल्न नदिएकै हामीले देखेको छ। यो चाहिँ नि के छ भनेदेखि पुराना पुराना त राजनीति 34औँ 30औँ वर्ष 34औँ वर्ष चाहिँ राजनीति गरेर आएर आजसम्म पनि संसदको मर्यादा के हो भन्ने कुरो उनीहरूलाई थाहा रहन्छ। संसदमा बसेर अधिकार, संसदले जनताले चुनाएर पठाएको जनप्रतिनिधिलाई संसदमा यता बोल्न दिँदैन भने त्यो लोकतन्त्रको उपहास हो। किनभने कानुनी राज्यमा सबैले स्वतन्त्र पाएको, स्वतन्त्र भनेको लोकतन्त्रमा हुन्छ। लोकतन्त्र भनेको जनताले बोल्न पाउने अधिकार त्यो जनप्रतिनिधिले गएर त्यो बोलेको हुन्छ, संसदमा बोलेको हुन्छ। हामीले बोल्न पठाएको हाम्रो आवाजलाई, हाम्रो कुरालाई रोकिन्छ भने यो सरासर अन्याय हो। त्यो माथि पनि रवि लामिछानेमाथि जो चाहिँ नि बारम्बार जुन किसिमको आरोप लगाइराखिएको छ, त्यो आरोपमा चाहिँ सम्बन्धित निकाय जुन चाहिँ कानुनी निकायबाट क्लिन चिट पाइसक्नु भएको छ, कानुनी निकायबाट, न्यायालयबाट अनि प्रहरी प्रशासनबाट उहाँ निर्दोष हुनुहुन्छ भन्ने साबित भइसक्दा पनि उहाँहरू एकोहोरो रवि लामिछानेमाथि प्रहार गर्दै हुनुहुन्छ। उहाँहरूको यो अन्याय अत्याचार यो हामी राष्ट्रिय स्वतन्त्र पार्टी कसैले पनि यो असह्य हुन्छ, नेपाली जनताको लागि पनि असह्य छ। किनभने यो नियतिमै भित्र चाहिँ उनीहरूको नियतै खराब छ। किनभने एउटा व्यक्तिमाथि बारम्बार प्रहार गरिरहनु, यदि यस्तो गलत प्रवृत्तिको चाहिँ देखिएको छ भने, कुनै पनि राजनेताहरूसँग गलत प्रवृत्ति देखिएको छ भने हरेक व्यक्तिको चाहिँ नि उहाँहरूको छानबिन हुनुपर्छ, फाइल खोलिनुपर्छ।
जुनसुकै किसिमको संसदीय अभ्यासमा होस् या जुनसुकै किसिमका कानुनहरूमा होस्, कुनै पनि व्यक्तिलाई आरोप लगाइसकेपछि त्यो आरोपको एउटा खण्डन गर्ने र त्यो आरोपको सफाइको उपयुक्त मौका दिने जुनसुकै किसिमको व्यक्तिलाई पनि त्यो किसिमको एउटा नैसर्गिक अधिकार हुन्छ, कानुनमा त्यो किसिमको नैसर्गिक अधिकार हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछानेले यो एउटा नागरिकको तर्फबाट, एउटा आम सर्वसाधारणको तर्फबाट, जबकि देशैमा संसदीय अभ्यासमा त्यो संसदमा सबैभन्दा बढी एउटा चाहिँ जनताको तर्फबाट जनमत प्राप्त एउटा संसदले एउटा व्यवस्थापिका संसदमा बोल्न नपाउने भन्ने कुरा चाहिँ यो जुन काङ्ग्रेसको जुन यो एउटा निषेधको राजनीति र एउटा लामो समयसम्म टिक्दैन यो। र त्यो जसले गर्दाखेरि तपाईँ जुनसुकै किसिमको कानुनमा हेर्नुहोस्, जब आरोप कुनै पनि व्यक्तिलाई लाग्छ भने त्यो आरोप उसलाई प्रमाणित गर्नको लागि उपयुक्त एउटा सफाइको मौका दिन जहाँसुकै पनि पाइन्छ। र त्यसले गर्दाखेरि हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले बोल्न पाउनु भएको छैन र यो जुनसुकै हालतमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो स्वीकार्य छैन र यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले केही आन्तरिक छलफल गर्दैछ र यो देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि हामी एउटा शुभेच्छुक साथीहरू छौँ र यसका लागि के कसरी अगाडि बढ्ने समेत हामीले त्यो जुन एउटा छलफलमा जुटेका छौँ र यसका लागि हामी छिटै नै यो एउटा पार्टीको तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, जबकि संसदीय एउटा संसदमा सबैभन्दा बढी जनमत एउटा प्राप्त संसदलाई बोल्न नदिने भन्ने कुरा यो उचित होइन र यो जसरी पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले संसदमा बोल्न पाउनुपर्छ।
काङ्ग्रेसले एउटा मुद्दालाई मात्र संसद अवरोध गरेर यसरी देशको ढुकुटी सर्वनाश गर्न मिल्छ, हाम्रो सबै माननीय ज्यूहरूको समय अवधि खेरा गर्न मिल्छ भन्ने गगन थापाज्यू वही नै हो। तर आज त्यो गगन थापा उहाँ त्यो विषयमा पनि त्यो सन्दर्भमा पनि त्यही गगन थापा हो। अहिले आएर एउटा व्यक्ति केन्द्रित गरेर सभापतिज्यूलाई 2 महिना जुन संसदको समय खेरादेखि लिएर यत्रो डढेलोदेखि लिएर देशमा जुन हिसाबको क्राइसिस, इकोनोमिक क्राइसिसदेखि लिएर हजारौँ मुद्दाहरू छ, त्यो कुरालाई चाहिँ एउटा कोल्टो पारेर कसरी हुन्छ यो अहिलेको यो सरकार समीकरणमा ढाल बनाउन सक्ने भने रवि लामिछाने नै हो। उहाँलाई ढाल बनाइयो भने एकचोटि जुन हिसाबको छानबिन समिति राख्यो भने छानबिन समितिको करारमा आएको व्यक्तिले पद ओगट्न पाइँदैन, त्यसपछि राजीनामा भनेको दोस्रो स्टेप हो।